सहर नजिकै रहेको यो हाट बजारमा आएपछि मैले एकजना यहाँ नेपाली देखेको छु। हाट बजारको विषयमा, नेपाल र नेपालीको विषयमा केही सोध्नको लागि। नमस्कार, तपाईँ नेपाली हुनुहुन्छ?
नमस्ते। हजुर, म नेपाली हो।
यहाँ आउनुभयो कति भयो तपाईँ?
म यहाँ भयो 8-9 वर्ष भयो।
8-9 वर्ष भइसक्यो है।
हजुर,
यहाँको विषयमा तपाईँले के पाउनु भएको छ?
यहाँ नेपालमा जस्तै हाट बजार यहाँ पनि लाग्छ।
हजुर,
यो हाट बजार लागेको बेलामा अब सामानहरू,
दैनिक उपयोगी सामानहरू यहीँ लिनुहुन्छ?
दैनिक उपभोग्य सामानहरू यहाँ सर्वसुलभ हाट बजारमा सस्तो पाइन्छ र आफूले खोजे जति सामानहरू पनि पाइन्छ।
हाट बजारमा सस्तो पाइन्छ कि के छ? नेपालको हाट बजार यहाँको हाट बजारमा तपाईँले के फरक पाउनुभयो?
नेपालको हाट बजार अस्तव्यस्त छ, यहाँको अलि व्यवस्थित छ।
अहिले नेपालमा नव सरकार आएको छ, नयाँ सरकार आएको छ।
हजुर,
त्यसमा अब आएका मेयर, उपमेयर, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्षहरूले के गर्दा चाहिँ नेपालमा सुधार गर्न सकिन्छ जस्तो लाग्छ?
ती नेपालका मेयर, अध्यक्ष, उपाध्यक्षहरू एकचोटि युरोप आएर युरोपको संस्कार देखेर जानुभयो भने अवश्य।
जस्तो अहिले काठमाडौँ, जस्तो उदाहरणलाई काठमाडौँमा बालेनले सडकको पेटीमा रहेका सबैलाई हटाएका छन्, त्यसलाई यसरी व्यवस्थित गर्नलाई कुनै तपाईँको विचारमा कस्तो लाग्छ?
मेरो विचार एकदम त्यसमा सकारात्मक छ। युरोपबाट केही सिक्नुपर्छ जस्तो लाग्छ हाम्रो नेपाली नेताहरूले पनि।
यो अस्तव्यस्त रहेकालाई यसरी व्यवस्थित एक ठाउँमा एकीकृत गरेर हप्ताको एक दिन दुई दिन खोल्दा नेपालमा सुधार हुनसक्छ?
एकदमै एकदमै
तपाईँको विचारमा अझै केही छ अरू नेपाली नेताहरू, नेपाली जनताहरूलाई भन्नको लागि?
नेपाली नेताहरूलाई त धेरै छ, तर अब अहिलेलाई चाहिँ अब यति नै हो।
हस्। अति व्यस्त नगरी र पेरिसको छेउमा रहेको यो लाकुनो भन्ने ठाउँमा स्थानीय सरकारको पहलमा यो बजार व्यवस्थापनको लागि हप्ताको 3 दिन हामीले यहाँ हाट बजार लागेको पाउँछौँ, जसले सहरको सुन्दरता र सस्तोमा सामान पाइने र खानाको लागि उपयोगी वस्तुहरू, खाद्यान्न बाहेकका फलफुल, मासु माछा जस्ता वस्तुहरूको, लत्ता कपडा जस्ता वस्तु हामीले एकदम पाउँछ। र हाम्रो नेपालमा पनि यसै गरी व्यवस्थित बजार हुने हो भने सहरको सुन्दरता र आर्थिक लाभ पनि बढी देखिन्छ। जुन अवस्थित बजारमा हुने क्रियाहरू पनि गर्छ, जस्तो चोरी, डकैती, लुटपाट जस्तोहरू वस्तुहरू पनि गर्छ, किनकि निश्चित टाइम तोकिदिएको हुन्छ, त्यो टाइममा चाहिँ यहाँ हाट बजार लाग्छ। जस्तै हप्ताको 3 दिन छ यस ठाउँमा। यो ठाउँमा रहेको हाट बजारमा यस्ता लत्ता कपडा लगाएर विभिन्न वस्तुहरू राखेको छ। यतापट्टि पनि ध्यान दिन सक्ने हो भने राज्यको निकायले, स्थानीय सरकारले, प्रदेश सरकारले लगायत विभिन्न सरकारहरूले यसरी राख्ने लत्ता कपडा, भाँडा कुँडा लगायत खाद्यका तरकारी, सागसब्जी सबै कुराहरू हामीले पाउँछौँ, जहाँ हामीले देख्न सक्छौँ यो वस्तुहरू सरल सुलभ रूपमा सस्तोमा छ। यहाँ मार्केटमा पाइने भन्दा केही सस्तो रेटमा हामीले पाउँछौँ, जसले सहरका सुन्दरता थपेको छ भने फ्रेस सामानहरू खान पाइन्छ। यहाँ खाद्यान्न बाहेक अन्य सम्पूर्ण वस्तुहरू राखेका छन्, जहाँ हामीले दैनिक चाहिने वस्तुहरू भेट्न सक्छौँ। मासु, माछा, फलफुल लगायतका यी वस्तुहरू, यी टमाटरहरू, फलफुल हामी देख्छौँ। यहाँ हप्ताको 3 दिन सम्पूर्ण। त्यसैले नेपालमा रहेका नगरपालिकाहरूले व्यवस्थित बजारको लागि छरेर अव्यवस्थित रहेका ठाउँलाई यसरी एकीकृत गर्ने हो भने आर्थिक लाभ पनि हुन्छ, सुन्दरता, सहरको सुन्दरता पनि आउँछ र व्यवस्थित बजार हुन्छ। यसको लागि चाहिँ केन्द्र सरकार, स्थानीय सरकार, प्रदेश सरकारले ध्यान दिनुपर्ने जरुरी देख्छौँ। यहाँ हप्ताको 3 दिन यसरी लागेको हामीले भेट्छौँ, जसले सहरलाई सुन्दर र मनमोहक बनाएको छ। हरेक वस्तुहरू सस्तो र राम्रो रूपमा हामीले भेट्छौँ। यही वस्तुहरू यसरी राखेको छ, यसरी ठाउँ ठाउँमा राखेको हामीले पाउँछौँ। यी स्टलहरूमा निश्चित भाडा रकम तोकिदिएको छ नगरपालिकाले, त्यसकै आधारमा चाहिँ यहाँ देख्छौँ। हामीले पनि यसरी नै व्यवस्थित बजारलाई ध्यान दिने हो भने काठमाडौँको सुन्दरता मात्र नभएर काठमाडौँ बाहिर रहेका सम्पूर्ण नगरपालिकाहरूको सुन्दरता र एकीकृत बजार र राम्रो व्यवस्थापन हामीले देख्न सक्छौँ। यसको लागि सम्बन्धित निकायको ध्यान जाला कि भन्ने आशाले मैले पेरिसबाट यो भिडियो सम्प्रेषण गरेको छु। व्यापारी व्यवस्थापनको लागि के नगरपालिकाले यसै गरी हाट बजारको बन्दोबस्त हप्ताको 2 दिन या 3 दिन लगाउन सक्छ? पेरिसको मुटु जस्तो ठाउँमा लाग्नु भन्ने स्थानमा हप्ताको 3 दिन यसरी लाग्छ र यहाँ फुटपाथ व्यापारीहरूलाई गर्नलाई व्यवस्थापन गर्नको लागि गरेको हामीले पाउँछौँ, जसले सहरको सुन्दरता र व्यवस्थित बजारको रूपमा लिइन्छ। यहाँ मार्केटभन्दा सस्तो सामानहरू पाइन्छ यसरी हामीले विभिन्न प्रकारका सामानहरू देख्छौँ। यहाँ फलफुल, मासु, माछा, चामल बाहेक सबै कुरो हामीले पाउँछौँ, अन्न बाहेक। यसमा यो मार्केटलाई हामीले व्यवस्थित रूपमा काठमाडौँ महानगरपालिकाले गर्ने हो भने के हुन्थ्यो होला? बजारको विकास, आर्थिक लाभ र सुन्दरता, सहरको सुन्दरता थप्न सक्छ। यसको लागि काठमाडौँ मात्र नभएका नेपाल अधिराज्यभरि रहेका नगरपालिकाहरूले पनि यो कामहरू गर्न सक्छ। र एकीकृत बजार हुन्छ भने सबै कुरो एकै ठाउँमा पाइने हाट बजार सस्तो रूपमा हामीले देख्न सक्छौँ, जसलाई हामी सुन्दर बजार परिकल्पना गर्न सक्छौँ। अब यहाँ हामीले आरुदेखि लिएर विभिन्न वस्तु पाउँछौँ, माछा मासु सबै कुरो हामीले देख्न सक्छौँ। यो यसरी सबै कुरोलाई हामीले एकै ठाउँमा देख्छौँ र बिहान खाना नास्तादेखि लिएर हरेक कुरा यहाँ पाइन्छ। यसैको लागि नेपाल सरकारले, स्थानीय सरकारले, प्रदेश सरकारले पनि ठाउँ ठाउँमा व्यवस्थित बजार गर्न सकेको खण्डमा धेरै राम्रो देखिन्छ।